स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नेपाल विद्युत प्राधिकरणले बिजुलीको तार भूमिगत गर्न सडक खन्ने क्रममा मेलम्ची खानेपानी आयोजनाको मुख्य पाइपलाइन नै फुटेको खुलासा। काठमाडौँको बबरमहल स्थित विशेष अदालत अगाडिको सडकमा बिजुलीको तार भूमिगत गर्ने क्रममा पाइप फुटेपछि बबरमहल वरपर रहेका सरकारी कार्यालय डुबानमा, वन परिसर, विशेष अदालत, काठमाडौँ जिल्ला अदालत लगायतका सरकारी कार्यालयमा बाढी पसेको जानकारी। पाइप फुटेपछि काठमाडौँको खानेपानी नेटवर्क अवरुद्ध हुने। भूमि सम्बन्धी सहितका सबै अध्यादेश सदनबाट पारित हुने सरकारको दावी। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भूमि सम्बन्धी अध्यादेश लगायत सरकारले ल्याएका सबै अध्यादेश संघीय संसदबाट पारित हुने दावी। अध्यादेशका बारेमा सहमति खोज्न दलहरूसँग छलफल भइरहेको र सङ्क्रमणकालीन अवस्थामा नै रहेको धारणा। सजाय माफी, मुल्तवी, परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071लाई खारेज गर्ने सरकारको निर्णय। मन्त्री परिषद बैठकले पहिरो रोकथाम सम्बन्धी परियोजनाका लागि एसियाली विकास बैङ्कबाट प्राप्त हुने 20 लाख अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय। 670 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि आयोजनाको वित्तीय व्यवस्थापन सम्बन्धी पूर्व तयारी अघि बढाउन सैद्धान्तिक सहमति प्रदान गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत मन्त्री मनोहरलाल खट्टर बीच भेटवार्ता। इन्डिया इनर्जी विक 2025मा भाग लिन भारतको नयाँ दिल्लीमा पुगेका खड्काले आज भारतका समकक्षी खट्टरसँग भेटवार्ता गरे। भेटमा नेपाल भारत बीचको ऊर्जा विकासका विविध विषयमा छलफल। संघीय संसद सचिवालयद्वारा आगामी फागुन 15 गतेसम्मको प्रस्तावित संसदीय क्यालेन्डर तयार। संसदमा विचाराधीन विधेयकहरू अगाडि बढाउने र संसदीय विषयगत समितिमा प्रतिवेदन पेश गर्ने लगायतका कार्यसूची। फागुन 4 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम तय। अध्यादेश अगाडि बढाउने विषय प्रस्तावित कार्यसूचीमा परेन। पछिल्लो समय प्रहरी कर्मचारीमाथि भइरहेको कुटपिट र दुर्व्यवहारका घटनामा दोषी जोसुकै भए पनि कारवाही गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन प्रहरी प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई निर्देशन। शान्ति सुरक्षा कायम गर्ने क्रममा प्रहरीमाथि भइरहेको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जिकिर। कर्मचारीहरूले राजनैतिक विचार बोक्न नहुने र सङ्गठन हुनै नहुने भन्ने विचार टुप्पाबाट पलाएकाहरूले गर्ने गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। कर्मचारीहरूले सङ्गठन र राजनीतिक विचार बोक्न नहुनेमा जोड। कर्मचारीहरू विरुद्ध हमला पहिलादेखि हुँदै आएको भन्दै दल वा व्यक्ति हेरेर नभई निष्पक्ष ढङ्गले कर्मचारीले सेवा दिनुपर्ने प्रधानमन्त्रीको भनाई। संघीय निजामती सेवामा समूह बढाएर 11वटा पुर्याइयो। सेवामा नेपाल सूचना प्राविधिक सेवा समूह थप। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिले प्रस्तावित विधेयकको दफा 5 पास गरेको समितिका सभापति रामहरि खतिवड़ाको भनाई। संसद सेवा र स्वास्थ्य सेवा समूहबारे सरकारले आवश्यक तयारी नपुगेको र प्रावधानहरू थप गर्नुपर्ने बताएपछि रोकिएको उल्लेख। आन्दोलनरत ग्यास व्यवसायी र सरकारबीच सहमति। व्यवसायीका जायज माग 15 दिनभित्र पूरा गर्ने सहमति। विभिन्न 19 बुँदे माग राख्दै बुधबारदेखि चरणबद्ध आन्दोलनमा रहेका व्यवसायीद्वारा सहमतिसँगै 15 दिनका लागि आन्दोलन स्थगित। जुम्लामा बुधबार लगातार दोस्रो पटक भूकम्प। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार दिउँसो 3:38 दोस्रो पटक गएको तथ्याङ्क। पातमारा केन्द्रबिन्दु भएर गएको भूकम्पको तीव्रता 4.1 म्याग्निच्युड मापन। यसअघि बुधबारै जुम्लाकै उर्थु चौतारा केन्द्रबिन्दु भएर 3.8 म्याग्निच्युडको भूकम्प गएको उल्लेख। रूपन्देहीको सुप्रिम सहकारी ठगी मुद्दामा थुनामा पठाउने जिल्ला अदालत रूपन्देहीको आदेशको कैफियत प्रतिवेदन माग। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश राजेश्वर तिवारीको इजलासले बुधबार सुनवाई गर्दै कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको जानकारी। आफूलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै जोशीको उच्च अदालतमा निवेदन। सामाजिक सञ्जाल प्रयोगकर्ताको पहिचान खोज्ने काम राज्यको नभएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको धारणा। सरकारले सामाजिक सञ्जालको सही प्रयोग भएको छ छैन भन्नेमा मात्रै ध्यान दिनुपर्ने भनाई। सामाजिक सञ्जाल विधेयक 2081मा प्रस्तावित व्यवस्था परिमार्जन गरेर मात्रै पारित गरिने दावी। सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोधमा सत्तारूढ दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ सडकमा। सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको भन्दै बुधबार काठमाडौँको माइतीघरमा प्रदर्शन। सरकारले सामाजिक सञ्जाल विधेयक अघि बढाएपछि चर्को आलोचना। स्वस्थानी र माधव नारायण व्रत बुधबारबाट समाप्त। काठमाडौँको साली नदी र हनुमान घाट स्थित त्रिवेणी धाममा व्रतालुहरूद्वारा स्नान एवं पूजा गरी विधिपूर्वक व्रत समापन। स्वस्थानीका व्रतालुले माधव नारायणको पनि पूजा गरेर मात्रै मनोकांक्षा पूरा हुने विश्वास।
इलाममा आफ्नै बाबुको हत्याका लागि छोरा बुहारीले मान्छे खटाएको खुलासा। 4 जना व्यक्ति खटाएर आफ्नै बाबुको हत्या गरेको आरोपमा 6 जना पक्राउ। सूर्योदय 11 का 51 वर्षीय धनराज राईको हत्या गरेको आरोप। रड, फरुवा, अग्लो लगायत प्रहार गरेर धनराजको हत्या भएको प्रहरीको भनाई। पछिल्लो 23 दिनको अवधिमा अमेरिकाले 20 नेपालीलाई फर्कायो। डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको दिनदेखि फेब्रुअरी 11 को बीचमा 20 जना नेपालीहरू डिपोर्ट भएको अध्यागमन कार्यालयको तथ्याङ्क। अमेरिकाको अध्यागमन कार्यालयले पठाएको पत्रमा बिना भिसा यात्रा गरेको र गलत नियतका साथ बसोबास गरेकाले उनीहरूलाई फर्काइएको बेहोरा उल्लेख। शेयर बजार परिसूचक नेप्सेमा बुधबार सामान्य वृद्धि। बजार परिसूचक नेप्से 1.86 अङ्कले बढेर 2685.73 बिन्दुमा करिब 8 अर्ब 72 करोड रुपियाँ बराबरको सेयर कारोबार। बजारमा 124 कम्पनीको मूल्य बढ्दा 99 कम्पनीको मूल्य घट्यो, 11 कम्पनीको मूल्य स्थिर। गण्डकी प्रदेश सरकारको क्यान्सर उपचार सहायता कार्यक्रमबाट 733 जना लाभान्वित। प्रदेश सरकारद्वारा 2,35,89,000 रुपियाँ प्रदान। प्रदेश सरकारले काठमाडौँ स्थित वीर अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर क्यान्सर अस्पताल, निजामती कर्मचारी अस्पताल र चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सम्झौता गरी उपचार सहायता कार्यक्रम विस्तार गर्यो। माओवादी केन्द्रका मधेस प्रदेश सांसद रबहर अन्सारीद्वारा सिमेन्टमा अस्वाभाविक मूल्यवृद्धि नियन्त्रणको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। अन्सारीको रिटमा नेपालको संविधानको धारा 46 र 133 को 2 र 3 को आधारमा परमादेश लगायत अन्य आवश्यक आदेश जारी गरी पाऊँ भन्ने माग। गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र नेपाल सिमेन्ट उत्पादक सङ्घ विपक्षी। 4 महिनादेखि वाणिज्य बैङ्कहरूको मुद्दती ब्याजदर स्थिर। मुद्दती खातामा औसत व्यक्तिगत 6% र संस्थागत 4.49% ब्याजदर। माघमा कर्जाको माग बढ्दै गए पनि बैङ्कहरूसँग निक्षेप धेरै रहेकाले मुद्दतीको ब्याजदर बढाएनन्। नेपाली बजारमा बुधबार सुनको मूल्य तोलामा 2700 रुपियाँ घट्यो। मूल्य घटेसँगै बुधबार छापावाला सुनको मूल्य तोलामा 1,67,500 रुपियाँ कायम। यसैबीच मङ्गलबार तोलामा 1945 रुपियाँ कायम भएको चाँदीको मूल्य बुधबार घटेर 1930 रुपियाँ कायम भएको महासङ्घद्वारा जानकारी। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीद्वारा विभिन्न समुदायका छात्राहरूलाई सशक्त र आत्मनिर्भर बनाउने उद्देश्यले 5 करोड बढीको छात्रवृत्ति प्रदान। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2081-82 मा दलित, मुसलमान, विपन्न तथा सीमान्तकृत समुदायका 360 जनालाई 4 करोड 50 लाखको छात्रवृत्ति दिएको जानकारी। नेपाल पुलिस क्लब कीर्तिमान 11औं पटक आहारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेडलाई बुधबार 1-0ले पराजित गर्दै पुलिस 24औं संस्करणको उपाधि नजिक पुग्यो। पुलिसले 3 स्टार क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स एएफसीसँगको विजेतासँग शनिबार फाइनल खेल्ने। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुद्वारा युद्धविराम सम्झौताको बारेमा कडा टिप्पणी। इजरायली बन्धकको रिहाई रोक्ने हमासको घोषणामाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनीपछि इजरायली प्रधानमन्त्री नेतन्याहुको गाजामा फेरि युद्ध सुरु गर्ने धम्की।